एउटा पार्टीको बैठक कति दिन बस्छ? तपाईलाई लाग्ला एक दिन, दुई दिन, एक साता वा 10 दिन। तर नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक डेढ महिनादेखि बसिरहेको छ। मुख्य विषय जम्मा दुईवटा, जेनजी आन्दोलनबारे पार्टीको धारणा तय गर्नु र महाधिवेशनको मिति तोक्नु। जेनजी आन्दोलनबारे आफ्नो धारणा तय गरे पनि महाधिवेशनबारे केन्द्रीय समिति अझै अनिर्णित छ। महाधिवेशनको बहस तात्दै गर्दा ध्रुवीकरण यति बढेको छ कि कांग्रेसका नेताहरू सार्वजनिक रूपमा व्यक्ति नै किटान गरेर आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। सर्वत्र प्रश्न उठ्न थालेको छ, महाधिवेशनको मुद्दाले कांग्रेस विभाजनको संघारमा पुगेको त होइन? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। आजको विषयमा प्रवेश गर्नु अघि यहाँहरूलाई एउटा छोटो जानकारी। तपाईले समाचार कसरी थाहा पाउनुहुन्छ? एक दिनमा कतिवटा अनलाइन हेर्नुहुन्छ, कतिवटा पत्रिका पल्टाउनुहुन्छ अनि कतिवटा टिभी च्यानल चार्नुहुन्छ? कि सामाजिक सञ्जालमा आउने सबै कुराहरूलाई नै विश्वास गर्नुहुन्छ? यदि यस्तो छ भने अहिले नेपालमा बनेको न्युज क्युरेटर एप आएको छ हातमा। तपाईले आफ्नो मोबाइलमा हातमा एप डाउनलोड गर्नुभयो भने 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाका अथेन्टिक समाचार एकै ठाउँमा पढ्न र हेर्न सक्नुहुनेछ। समयको बचत गर्न र भ्रामक सूचनाबाट जोगाउन यसले सहयोग गर्नेछ। यो जानकारीपछि लागौँ मुख्य विषयतर्फ। देशको पुरानो पार्टी नेपाली कांग्रेस अहिलेसम्मकै ठुलो अलमलमा छ। केन्द्रदेखि तल्लो तहसम्मका नेता कार्यकर्ता पुरानै नेतृत्व लिएर चुनावमा जाने कि नयाँ नेतृत्व लिएर चुनावमा जाने भन्ने विषयमा विभाजित छन्। सभापति शेरबहादुर देउवा पक्षधर नेता कार्यकर्ता अर्थात् संस्थापन पक्ष चुनावपछि मात्रै महाधिवेशन गर्ने पक्षमा छ भने दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा तथा शेखर कोइराला पक्षका नेता कार्यकर्ता अर्थात् इतर पक्ष नयाँ नीति र नेतृत्वसहित चुनावमा जानुपर्ने अडानमा छ। नियमित कि विशेष महाधिवेशन, यसमा एकसरो छलफल भए पनि केन्द्रीय समिति निष्कर्षमा पुग्न सकेको छैन। संस्थापन पक्ष चुनावपछि मात्रै महाधिवेशन गर्नुपर्ने लाइनमा अडिग रहँदा विशेष महाधिवेशन पक्ष थप सक्रिय हुन थालेको छ। यी दुई थरी अडान र सक्रियतालाई लिएर कतिपयले कांग्रेस फुटको दिशामा अग्रसर भयो भनेर विश्लेषण पनि गर्न थालेका छन्। के कांग्रेस फुटकै सङ्घारमा पुगेको हो? केन्द्रीय समिति बैठकले किन निर्णय गर्न सकिरहेको छैन? उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सुम्पिएका सभापति शेरबहादुर देउवा फेरि सक्रिय भएकै हुन्? कार्यवाहक सभापति र दुई महामन्त्रीहरूका बीचमा कसरी बढ्दैछ दूरी? संस्थापन पक्षका कुन कुन नेताले दुई महामन्त्रीलाई दिइरहेका छन् काउन्टर? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा महाधिवेशनलाई लिएर दुई महामन्त्री र संस्थापन पक्षका नेताहरूबीच सार्वजनिक रूपमा कसरी सवाल जवाब चलिरहेको छ त्यो हेरौँ। जेनजी आन्दोलनको 35 दिनपछि असोज 28मा सुरु भएको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक कहिले निष्कर्षमा पुग्छ टुङ्गो छैन। बैठक किन लम्बियो? यसको कारण हो महाधिवेशन। चुनाव अघि नै महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज कांग्रेसमा जबरजस्त उठिरहेको छ। 54% महाधिवेशन प्रतिनिधिले त असोज 29मै लिखित रूपमा नै विशेष महाधिवेशन माग गरेका छन्। विशेष महाधिवेशन माग भए पनि सुरुमा नियमित महाधिवेशन गर्ने विषयमा बहस भयो। महामन्त्री गगन थापाले 15औं महाधिवेशनको कार्यतालिका नै पेश गरे। काउन्टरमा संस्थापन पक्षले अर्को कार्यतालिका ल्याइदियो। नियमित महाधिवेशन चुनाव अघि कि चुनावपछि भनेर बहस लम्बिँदा अब त नियमित महाधिवेशनका लागि समय नपुग्ने निष्कर्षमा नेताहरू पुगेका छन्। अब के त चुनाव अघि नै नियमित महाधिवेशन पक्षधर नेताहरू विशेष महाधिवेशनमा केन्द्रित भएका छन्। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा विशेष महाधिवेशनको विकल्प नरहेको र यसलाई केन्द्रीय समितिले इग्नोर गर्न नसक्ने बताइसकेका छन्। यसमा नेता शेखर कोइरालाले पनि समर्थन जनाएका छन्। मङ्सिर 6 गते कांग्रेस केन्द्रीय समिति बैठकले 5 बुँदे निर्णय गर्यो। अन्य राजनीतिक घटनाक्रम समेटिए पनि महाधिवेशनबारे कुनै निर्णय भएन। सोही बैठकको निर्णय अनुसार राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि कांग्रेसले निर्वाचन आयोगमा दल दर्ता गर्यो, सभापति शेरबहादुर देउवाकै नाम र हस्ताक्षरमा।
दल दर्तामा देउवाको हस्ताक्षर भएपछि चुनावमा उम्मेद्वारलाई दिइने टिकटमा पनि देउवाले नै हस्ताक्षर गर्ने हुन् कि भन्ने बहस चलिरहेको छ। त्यही बहस चिर्न महामन्त्री गगन थापाले सामाजिक सञ्जालमै लेखे, विशेष महाधिवेशन हुन्छ, नयाँ सभापतिको हस्ताक्षरसहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ, नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्छ। महामन्त्री थापाको यो अभिव्यक्तिलाई संस्थापन पक्षीय केन्द्रीय सदस्य कल्याण गुरुङले लगत्तै काउन्टर दिए र गगनकै शैलीमा लेखे, ढुक्क हुनुहोस्, वर्तमान सभापति ज्यूकै हस्ताक्षरमा पार्टी निर्धक्क निर्वाचनमा जान्छ। अर्का महामन्त्री शर्माले केही दिन अघि उदयपुरको गाईघाट स्थित पार्टीको कार्यालय अवलोकनपछि पुस मसान्तभित्र नियमित महाधिवेशन नभए विशेष महाधिवेशनका लागि ब्याक गियर नभएको अभिव्यक्ति दिए। उनको अभिव्यक्तिप्रति अर्का केन्द्रीय सदस्य कुन्दनराज काफ्लेले कटाक्ष गरे। उनले भने, ब्याक गियर नभएको गाडी चढ्दा दुर्घटना सुनिश्चित छ। संस्थापन पक्षकै अर्का केन्द्रीय सदस्य जितजङ बस्नेतले पनि पछिल्लो समय दुई महामन्त्रीको खरो आलोचना गरिरहेका छन्। दुई महामन्त्रीलाई काउन्टर दिँदै उनले लेखेका छन्, पार्टीको विशेष महाधिवेशन एक हुँदैन, दुई हुँदैन र तीन हुँदैन, ढुक्क हुनुहोस्। वर्तमान सभापतिज्यूकै हस्ताक्षरमा पार्टी निर्धक्क निर्वाचनमा जान्छ, ब्याक गियर नभएको गाडी चढ्दा दुर्घटना सुनिश्चित छ। दुई महामन्त्रीले सभापति देउवाको चाहना विपरीत विशेष महाधिवेशनको वकालत गरेको संस्थापन पक्षको बुझाइ छ। 14औं महाधिवेशनमा देउवालाई सघाएका नेताहरू कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र प्रकाश शरण महतले चुनाव अघि कुनै पनि महाधिवेशन हुनै नसक्ने बताइरहेका छन्। उनीहरूले नै संस्थापन पक्षका युवा नेताहरू कल्याण, जितजङ र कुन्दनलाई दुई महामन्त्रीका विरुद्ध परिचालन गरेको हुन सक्ने इतर पक्षको बुझाइ छ। विशेष महाधिवेशनको पक्ष र विपक्षमा संस्थापन र इतर पक्षका नेताहरूका बीचमा सार्वजनिक रूपमै कटाक्ष बढिरहेका बेला विशेष महाधिवेशन माग गर्नेहरूको सक्रियता बढेको छ। विशेष महाधिवेशन माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दिएकाहरूले मङ्सिर 10 गते राष्ट्रिय सभागृहमा भेला नै गरेर विधानको बाध्यकारी व्यवस्थालाई नजरअन्दाज नगर्न केन्द्रीय समितिलाई चुनौती दिएका छन्। यही प्रश्न उठ्छ, संस्थापन पक्ष चुनाव अघि किन कुनै पनि महाधिवेशन गराउन चाहँदैन त? यसको एकमात्र कारण हो चुनावमा आफू पक्षधरलाई टिकट दिने र चुनावपछि बन्ने संसदीय दलमा पनि बहुमतमा रहने। जसरी यस अघिको चुनावमा देउवाले टिकट बाँडेका थिए, त्यसै गरी आउने चुनावमा पनि आफै टिकट बाँड्ने, समानुपातिकमा पनि आफ्नालाई छानी छानी सांसद बनाउने। कांग्रेसमा त यो चलन नै बनेको छ। पहिले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले पनि त्यसै गरेका थिए। एकातिर केन्द्रीय समितिले निर्णय गर्न नसक्ने, अर्कोतिर विशेष महाधिवेशन पक्षधरले सार्वजनिक रूपमा कार्यक्रम गरेर नेतृत्वलाई दबाब दिने। सरसर्ती हेर्दा लाग्छ कांग्रेसमा एकता तोडिएको छ, कांग्रेसका नेता कार्यकर्ताको ध्यान मोडिएको छ। नेतृत्वले केन्द्रीय समितिमा सङ्ख्याको बल देखाइरहने र महाधिवेशन पक्षधरले 54% हस्ताक्षरको धाक लगाइरहने हो भने चुनावसम्म कांग्रेस सग्लो रहन्छ वा रहन्न यसै भन्न सकिन्न। जेनजी आन्दोलनको स्पष्ट सन्देश के हो भने अब पुराना पार्टी रूपान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ। 3 दशकसम्म एक छत्र राज गरेका नेताहरूले नेतृत्व छाड्नुपर्छ, भिजन र लिडरसिप भएका नयाँ नेताहरू आउनुपर्छ। सङ्ख्याले मात्रै थेग्दो रहेनछ भन्ने जवाब त त्यही आन्दोलनले दियो, होइन भने 2/3 बहुमतमा रहेको एमाले कांग्रेसको गठबन्धन सरकार 2 दिनमै किन ढल्थ्यो र? जेनजी आन्दोलनको 3 दिनपछि भिडियो सन्देश जारी गर्दै गगन थापाले भनेका थिए, कांग्रेस, एमाले र माओवादी तिनै पार्टीका शीर्ष नेतृत्वले बिदा लिनुपर्छ। उनको यो भनाइको कांग्रेसभित्रै आलोचना भयो। घाइते सभापतिमाथि सहानुभूति दर्शाउनुको सट्टा थप आक्रमण गरियो भनेर कांग्रेसकै नेताहरूले असन्तुष्टि जनाए। तर 28 असोजमा बसेको केन्द्रीय समितिको बैठकमा सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको घोषणा गरे। त्यो घोषणापछि धेरैले भनेका थिए देउवा अब सक्रिय राजनीतिबाट अलग भए। यता खड्काले कार्यवाहक सभापतिको रूपमा पार्टीको बैठक सञ्चालन गरे। उता देउबा उपचारका लागि सिङ्गापुर लागे। कार्तिक 10 गते सिङ्गापुर गएका देउबा 28 कार्तिकमा स्वदेश फर्किए। उनी सिङ्गापुरमा रहँदा पनि कांग्रेस बैठक बसिरहेको थियो, तर कुनै निर्णय भएको थिएन। त्यति बेलै कतिपयले भनेका थिए देउबाले सिङ्गापुरबाटै पार्टी चलाइरहेका थिए। घटनाक्रमले पनि त्यस्तै देखाउँथ्यो। जब उनी फर्किए, केन्द्रीय समितिले चुनावका लागि पार्टी दर्ता गर्ने निर्णय गर्यो। सभापतिमा उनकै नाम र हस्ताक्षरसहित पार्टी निर्वाचन आयोगमा दर्ता भयो। कार्यवाहक दिएपछि देउबा पार्टी कार्यालय त गएका छैनन्, तर दिनौं पार्टीका नेताहरूसँग आफ्नै निवासमा छलफल गरिरहेका छन्। निर्वाचन आयोगमा दल दर्ता गर्दा राखिएको उनको नाम र हस्ताक्षर अनि दिनौंजसो पार्टीका नेताहरूसँगको छलफललाई लिएर कांग्रेसकै नेताहरूले देउबा फेरि सक्रिय भएको बताउन थालेका छन्। देउबा किन सक्रिय भए त? यसका केही कारण छन्। पहिलो त महाधिवेशनका बारे देखिएको विवाद नै हो। नियमित कि विशेष महाधिवेशन भन्नेमा केन्द्रीय समितिमा सहमति हुन नसकेपछि संस्थापन पक्षका नेताहरूले यसलाई देउबासम्म पुर्याए। त्यसपछि देउबाले कार्यवाहक सभापति र महामन्त्रीलाई बोलाएर छलफल गर्न थाले। कांग्रेस नेताहरूका अनुसार यसमा पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला, विमलेन्द्र नीति र प्रकाश मानसिंह अनि प्रवक्ता प्रकाश शरण महतको भूमिका देखिन्छ। दोस्रो, देउबा अझै पनि राष्ट्रिय राजनीति आफ्नै पक्षमा होस् भन्ने चाहन्छन्। त्यसका लागि पार्टीको निर्णायक उनी आफै रहनुपर्छ। सँगै पत्नी आर्जुको राजनीतिक जोगाउने चाहना पनि उनमा देखिन्छ। सम्भवतः यिनै कारणले सिङ्गापुरमा रहँदा पनि देउबाले कार्यवाहक सभापति खड्कासहित संस्थापन पक्षका केही नेताहरूसँग निरन्तर सम्पर्क गरिरहे। उनकै चाहना अनुसार केन्द्रीय समितिको बैठक लम्बाइरहे। देउबा यसरी सक्रिय हुँदा देउबा त पार्टीको पावरमा रहलान्, तर कार्यवाहक सभापति तोकिएका पूर्णबहादुर खड्का भने कमजोर बन्दै जानेछन्। मैले सुरुमै भने कांग्रेस केन्द्रीय समितिको बैठक डेढ महिनादेखि बसिरहेको छ र त्यो बैठकको अध्यक्षता गरिरहेका छन् कार्यवाहक सभापति पूर्णबहादुर खड्काले। बैठक किन लम्बियो? निर्णय हुन नसकेर। निर्णय किन हुन सकेन? सहमति नजुटेर। बैठकमा पेश भएका एजेन्डामा सकेसम्म सबैलाई सहमत गराउँदै निर्णय गराउनु नेतृत्वको जिम्मेवारी हो। यसमा खड्का सफल हुन सकिरहेका छैनन्। पछिल्लो पटक केन्द्रीय समितिमा महाधिवेशनको विषयमा जसरी विवाद बढिरहेको छ, यसमा भने खड्काले आफ्नो मुख खोलेका छैनन्। संस्थापन पक्षकै नेताहरूले चुनावअघि महाधिवेशन सम्भव छैन भनिरहँदा पनि खड्काले सहमतिको प्रयास गरिरहेका छन्। खड्काले सहमति खोज्ने नाममा असोज 28 यता कैयौं पटक बैठक स्थगित गरेका छन्। मङ्सिर 11 गतेका लागि तोकिएको बैठक पनि उनले 10 गते नै 12 गतेका लागि सारिदिए। यस बीचमा खड्काले नेताहरूसँग अनौपचारिक छलफल पनि गरिरहेका छन्। कहिले संस्थापन पक्षका नेताहरूसँग छलफल गर्छन्, कहिले इतर पक्षका नेताहरूसँग। मङ्सिर 10 गते विशेष महाधिवेशन पक्षधरले काठमाडौँमा भेला गरिरहँदा कार्यवाहक सभापति खड्काले ललितपुरमा दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरिरहेका थिए। छलफलमा थापा र शर्माले विशेष महाधिवेशनको निर्णय नभए जटिल अवस्था आउन सक्ने सङ्केत गरे। खड्काले पार्टी फुट्ने कुनै निर्णय आफूबाट नहुने भन्दै दुई महामन्त्रीलाई आश्वस्त पार्ने प्रयास गरे। बीपी कोइरालापछि कृष्णप्रसाद भट्टराई लामो समय कार्यवाहक सभापतिको रूपमा पार्टीको नेतृत्वमा बसे। गिरिजाप्रसाद कोइरालाको निधनपछि सुशील कोइराला र सुशील कोइरालाको निधनपछि रामचन्द्र पौडेलले पनि कार्यवाहक सभापतिको रूपमा नै पार्टीको नेतृत्व गरे र महाधिवेशन गरे। अहिले पूर्णबहादुर खड्काले कार्यवाहक जिम्मेवारी पाएका छन्। यो जिम्मेवारी उनले कसरी पूरा गर्नेछन्, सम्भवतः केन्द्रीय समितिको जारी बैठकले नै देखाउला। बीपी कोइरालाले उहिल्यै भनेका थिए, समयमै निर्णय नलिनु नेतृत्वको कमजोरी हो। समयमा निर्णय गर्न हिचकिचाउने नेतृत्वले राष्ट्रलाई अनिश्चितताको बन्धक बनाउँछ। अहिले कांग्रेस ठ्याक्कै यही अवस्थामा छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।